नमस्ते, म मर्मा चियाबारीबाट बसन्ती लिम्बू है। र मेन आज हामी यस्तो अनसनबाट चाहिँ हामी एसपी शर्माज्यूलाई एक दुईवटा मेसेज है यहीँबाट नै हामीले गर्नेछौँ। र जुन तपाईँले हिजो हाम्रो यो चिया सुरक्षा समितिको अनसनलाई चाहिँ लालछाना दिनुभएको थियो र तपाईँलाई अघि बिहान पनि भनेको हामीले आज यहाँ आउनुहोस् भनेर, तर तपाईँ उहाँले फोन काट्नुभयो, आउनुभयो, उनीहरूले कोही पनि कोही एन्सरै दिनु भएन। र म सरलाई भन्छु कि अब तपाईँलाई हामीले जुन अब हिजोको पे गरेको थियौँ नि है, हामीले त्यो बिल सहित हामी त्यो होटेलमा पनि लानेछौँ तपाईँलाई होइन। तपाईँलाई विश्वास लागेन भने तर हाम्रो यो अनसनलाई चाहिँ है लालछाना नदिनुहोस्। तपाईँले त्यहाँ टाढोमा बसेर तपाईँ आउनुहोस् न। आज हामीलाई तपाईँहरू जस्तो बुद्धिजीवीले भूमिहीन बनाउनु आँट्नु भएको छ। तपाईँले आज वन्दना दिदीको के कुरा गर्नुहुन्छ हौ? वन्दना दिदीले त सुप्रिम कोर्टको लयर बिचरा यहाँ हाम्रो दिदी बहिनीहरू, हाम्रो श्रमिक आमाहरू, गोर्खे छोरीहरू भूमिहीन भयो भनेर पो माता यसरी अनसन बसेर लड्नु हुँदैछ त। तपाईँ बुद्धिजीवी के गर्नु हुँदैछ? तपाईँ कहाँ बसेर हामीलाई भूमिहीन बनाउनु आँट्नु भएको छ? बङ्गाल सरकारसित मिलेर तपाईँले यो काम गर्नुहुन्छ? आउनुहोस्, फ्रन्टमा आउनुहोस् न। तपाईँ बाउको छोरा हो भने आज आउनुहोस् त चौरस्तामा। हामी 1 बजी हाम्रो अनसन उठ्दैछ, तपाईँ आउनुहोस् अगाडि, हामी दिन्छौँ तपाईँलाई जवाब। हामी श्रमिक 250 खानेले आज इमान्दारको अनसन गर्दैछौँ। तपाईँ जस्तो 2000 कतिमा जुन अनसनमा बस्दाखेरि क्याडबेरी खाएर बसेको होइन। आज तपाईँ सक्नुहुन्छ भने डक्टर लिएर आउनुहोस् न, हामीलाई चेक गर्नुहोस् लु। हामीले खाएको छौँ भने तपाईँलाई डक्टरले बताउनु त हुन्छ नि त। तर तपाईँले किन लालछेना दिनुहुँदैछ? आज किन यहाँनिर यस्तो खालको उयो गर्यो वन्दनाले भन्नुहुँदैछ? वन्दनाज्यूले खदा लगाएको तपाईँलाई साह्रै रिस उठ्यो भने तपाईँले पनि वन्दनाले जस्तो काम गरेर देखाउनुहोस् त लु, सक्नुहुन्छ गर्नु? तपाईँलाई म सानो बहिनी 250 खानेले च्यालेन्ज दिँदैछु, 1 बजीभित्रमा तपाईँ आइपुग्नुहोस् त यहाँनिर। तपाईँलाई हामी एकदम स्वागत गर्छौँ, नडराउनुहोस् तपाईँ। तर क्वेसन चाहिँ हामी राख्छौँ है, यही चौरस्ताको ग्राउन्डमा राख्नेछौँ, मिडियाको अगाडि नै राख्नेछौँ तपाईँलाई, बुझ्नुभयो? र तपाईँले हामी जस्तोलाई लालछाना नदिनुहोस्। तपाईँ जस्तो बङ्गालसित बिक्री हुने होइन, हामी भूमिहीन हुनु चाहँदैनौँ। तपाईँहरूको आज तपाईँहरूले जति षड्यन्त्र हाम्रो पहाडलाई गर्नु हुँदैछ नि, तपाईँहरू जस्तो बुद्धिजीवीले, तपाईँ गोरु हुनुहुँदो रहेछ। आज श्रमिकले नि श्रमिककै भाषामा तपाईँलाई जवाब दिँदा मात्रै तपाईँ सुन्नु हुँदो रहेछ। तपाईँलाई जति पनि उहाँहरूले सम्झाउनु तपाईँ बुझ्नु हुँदैन रहेछ। तपाईँले के पढ्नुभयो? तपाईँले पढ्नु भएको रहेन रहेछ, तपाईँ महामूर्ख रहेछ। तपाईँले त नि यो चिया बगानको नि तपाईँलाई म 1 महिना टाइम दिन्छु, 1 महिना सुनिराख्नुहोस् है, 1 महिना टाइम दिन्छु। तपाईँ पहाडमा आएर हाम्रो जुन श्रमिकहरूको दुःखलाई बुझ्नुहोस् त, तपाईँ कोमामा जानुहुन्छ। तपाईँले हाम्रो अधिकार त माग्नु हुँदैन, तपाईँ सिधै कोमामा जानुहुन्छ। र चाहिँ तपाईँलाई म भन्छु, तपाईँ पहाडको पनि हुनु हुँदैन रहेछ, तपाईँ हाम्रो जातिमा मिल्नु हुँदैन रहेछ, हाम्रो कुनै कुरामा तपाईँ मिल्नु हुँदैन। तपाईँ गोर्खे नै होइन रहेछ नि, तपाईँ चुपो लागेर बस्नुहोस् न। किन तपाईँले हामीलाई घरि पनि घरि पनि तपाईँको के के त्यो चम्चे के केहरू खटाएर हामीले त्यो अनसनभन्दा अगाडि, बुझ्नुभयो, मिडियाहरू यहाँ हुनुहुन्थ्यो, अनसनभन्दा अगाडि जुन खाएकोलाई तपाईँले किन वन्दनाले यो लुगा लाएको, अर्को भाइले यो खदा लाएको भनेर तपाईँले लालछेना दिनुहुन्छ? डाइरेक्ट आएर भन्नुहोस् न। हामी यत्रो श्रमिकहरू छौँ, मिडिया छ, आउनुहोस् त, सक्नुहुन्छ आउनु। त्यहाँबाट चाहिँ तपाईँले यस्तो भिडियोहरू भाइरल नगर्नुहोस्। हामीलाई डर लाग्दैन, हामीले गल्ती गरेको छैन भने हामीलाई डर लाग्दैन। र तपाईँले अब यहाँदेखिको उता चाहिँ यसरी नै तपाईँले भिडियो गर्नुहुन्छ भने चाहिँ तपाईँलाई जहाँ भेट्यो श्रमिकले त्यहीँनिर श्रमिकले चाहिँ छोड्दैन तपाईँलाई। एसपी शर्माज्यू छोड्ने चाहिँ छौँ है हामीहरू। ल, तपाईँलाई यति भन्दै मेरो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद।